प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग प्रास बिनी शिक्षक लाइसेन्स लागि महत्त्वपूर्ण शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरको पहिलो प्रश्न रहेको छ तपाईँहरूको माझ। क्वेसन नम्बर 1, युनेस्को का निमित्त राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। यो प्रासमा सोधिएको प्रश्न। अप्सन क शिक्षा मन्त्री, अप्सन ख महासचिव, अप्सन ग विशेष समितिको पदाधिकारी, अप्सन घ शिक्षा सचिव। कुन चाहिँ सही अप्सन होला? क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु। युनेस्कोका निमित्त राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गरौँ। प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 1 फटाफट है, फटाफट कमेन्ट गरौँ। कमेन्ट चाहिँ फटाफट हुनुपर्छ, आज फटाफट नै जाने। प्रश्न नम्बर 1 को सही अप्सन शिक्षा मन्त्री है, शिक्षा मन्त्री हुने गर्दछ। युनेस्कोका निमित्त राष्ट्रिय योजना आयोगको सदस्य सचिव आयोगको को हुनेछ त? सहायक सचिव हुने व्यवस्था रहेको छ भने आयोगको अध्यक्ष चाहिँ को हुनेछ? शिक्षा मन्त्री है त। आयोगको अध्यक्ष चाहिँ शिक्षा मन्त्री हुने अनि सचिव चाहिँ सदस्य सचिव चाहिँ को हुने त? शिक्षा आयोगको सचिव हुने, महासचिव हुने, महासचिव। सदस्य सचिव चाहिँ सदस्य सचिव महासचिव हुने, योजना आयोगको महासचिव हुने भने अध्यक्ष चाहिँ शिक्षा मन्त्री पर्दछ। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को आन्सर कमेन्ट गर्नु होला। पुस्तक भएको घरमा प्राण हुन्छ, यो भनाइ कसको? यो कसको भनाइ हो त? पुस्तक भएको घरमा प्राण हुन्छ। अप्सन क अरस्तु, अप्सन ख फ्रोबेल, अप्सन ग रुसो, अप्सन घ प्लेटो। क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला। पुस्तक भएको घरमा प्राण हुन्छ भन्ने प्रश्नको सही अप्सन कुन होला त? फटाफट कमेन्ट गरौँ। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 साथीहरू कमेन्ट गर्नुहोस्, लाइभलाई सेयर पनि गर्दै जोडिनु होला। र यसको सही अप्सन रहेको छ प्लेटो। पुस्तक भएको घरमा प्राण हुन्छ भन्ने व्यक्ति अथवा विद्वान को हो त? प्लेटो हुन्। प्लेटोले भनेको छ। यसको सही अप्सन डी रहेको छ। क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 मा वंशज गुणलाई चिन्तनका रूपमा व्याख्या गरिन्छ। जन्मवादी चिन्तन, आत्मवादी चिन्तन, वातावरणीय चिन्तन, व्यक्तिवादी चिन्तन। क्वेसन नम्बर 3 को प्रश्न, वंशज गुणलाई कुन चिन्तनका रूपमा व्याख्या गरिन्छ? प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 कमेन्ट गर्नुहोस् सबैजनाले। प्रश्न नम्बर 3 को सही अप्सन, साथीहरूको आन्सर डी आइरहेको छ, क आइरहेको छ। यसको सही अप्सन अब वंशाणुगत हेर्नुहोस्, वंशज गुणलाई भनेको छ। वंशज गुण भनेको त के हो त? जन्मजात अथवा जन्मबाट नै आउने, पूर्वजबाट नै आउने। त्यसैले जन्मवादी चिन्तनको रूपमा व्याख्या गरेको छ। यसको सही अप्सन उत्तर क रहेको छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को कमेन्ट गर्नुहोला साथीहरू। सङ्गत गुणाको फल तलका मध्ये कुन सन्दर्भसँग मेल खाने गर्दछ? परिपक्वता, वंशानुक्रम, वातावरण, व्यवहार। सङ्गत गुणाको फल कुन कुरासँग चाहिँ सम्बन्धित रहेको छ? क्वेसन नम्बर 4, प्रश्न नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरू फटाफट है। शिक्षक सेवा आयोग, प्रास, बिनी सबैलाई सोध्ने, शिक्षक लाइसेन्स, विशेष गरी शिक्षक लाइसेन्सको तयारी गराउनु भएका साथीहरूलाई महत्त्वपूर्ण रहने गरी क्वेसन नम्बर 4 को प्रश्न हेर्नुहोस् त। सङ्गत गुणाको फल तलका मध्ये कुन सन्दर्भमा मेल खाने गर्दछ त? परिपक्वता, वंशानुक्रम, वातावरण र व्यवहार। जस्तो सङ्गत त्यस्तै फल पाइन्छ भन्ने छ नि। केले प्रभाव पारेको हुन्छ भन्दा यसको सही अप्सन रहेको छ कुन होला? यसको सही अप्सन चाहिँ ग वातावरण छ। वातावरणले के हुन्छ भने सिकारुमा, सिकाइमा प्रभाव पार्ने हुन्छ। जस्तो किसिमको वातावरण त्यस्तै किसिमको फल पाइने हुन्छ भन्ने खालको चाहिँ जोड्न सकिन्छ। यसको सही अप्सन चाहिँ वातावरण।
ठिक छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न। क्वेसन नम्बर 5 को प्रश्न कमेन्ट गर्नु होला। क्वेसन नम्बर 5 राम्रोसँग बुझेर, भेरी भेरी इम्पोर्टेन्ट सोधिएको प्रश्न यो पनि। मानव विकासका सन्दर्भमा कुन विकल्प सही रहेको छ? विकास प्लस परिपक्वता इक्वल टु सिकाइ, सिकाइ परिपक्वता विकास, विकास सिकाइ परिपक्वता, विकास वृद्धि र सिकाइ। मानव विकासका सन्दर्भमा, विकासका सन्दर्भमा कुन सही होला? विकासका सन्दर्भमा साथीहरू फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नु, कमेन्ट गर्न चाहिँ ढिलो नगर्नुहोस्, फटाफट कमेन्ट गर्दै जानु होला। हामीसँग धेरैजना जोडिसक्नु भएको छ साथीहरू, फटाफट कमेन्ट गर्दै कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ। विशेष गरी 20वटा शिक्षा सम्बन्धी एमसिक्यू क्लासमा रहेका छौँ। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर, क्वेसन नम्बर 5 को प्रश्नको आन्सर, मानव विकासका सन्दर्भमा कुन विकल्प सही रहेको छ भन्ने प्रश्नमा है त। कुन होला? बी पनि भन्नुभयो, सी पनि भन्नुभयो। मानव विकासको सन्दर्भमा साथीहरू है, कुन विकासको सन्दर्भमा भन्ने कुरालाई जोड दिन्छ। मानव विकासको सन्दर्भमा धेरैजना साथीहरूले डी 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 भएको छ 5 नम्बरको। विकास र हेर्नुहोस् है, मानव विकासको सन्दर्भमा विकास भनेको के को प्रतिफल हो भन्नुहोस् त? विकास के को प्रतिफल हो? विकास के को प्रतिफल हो? सिकाइ र परिपक्वताको प्रतिफल हो भनेर हुन्छ नि होइन। सिकाइ र परिपक्वताबाट के हुन्छ त? मानव विकास हुन्छ। विकासको सन्दर्भमा होइन, विकासको सन्दर्भमा प्रश्न कसरी आउँछ त्यसलाई हेर्नु होला। कुन विकल्पमा सही रहेको छ विकासको सन्दर्भमा? विकास कसरी हुन्छ हेर्नुहोस् त, त्यही पनि हामीले विकास हेर्नुहोस् त, विकास भनेको जोडेको छ। सिकाइ र परिपक्वता भयो भने अनि मात्र विकास हुन्छ। वृद्धि र विकास सँगसँगै सिकाइ हुन्छ होइन। सिकाइले त वृद्धि के अरे विकास गराउने हो है। घ त्यति उपयुक्त मानिँदैन। अनि विकास र सिकाइ भनेको परिपक्वता, विकास र सिकाइलाई जोड्यो भने परिपक्वता हुन्छ त, यो पनि होइन होइन। विकास र परिपक्वताबाट सिकाइ पनि हुने होइन है त। यसको सही अप्सन सिकाइ र परिपक्वता नै विकासको प्रतिफल हो भन्न चाहिँ उपयुक्त हुन्छ होला। के छ, मिल्यो त? ल, धेरैजनाको मिलाउनु भयो, के साथीहरूले मिलाउनु भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6 को प्रश्न। क्वेसन नम्बर 6 को प्रश्न, तलका मध्ये कुन भनाइ सत्य हो? सिकाइ वंशाणुगत तथा जैविक प्रक्रिया हो। सिकाइ सबैमा समान ढाँचा हुन्छ। सिकाइ वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो। सिकाइ निश्चित समयपछि रोकिन्छ। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्न साथीहरू, लाइभलाई यसो सेयर पनि गर्नुहोस् है। हाम्रो फेसबुक पेजमा जतिजना साथीहरू जोडिनु भएको छ लाइभलाई स्पेसल्ली सेयर गरिदिनु होला। शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएका साथीहरू, लाइसेन्सको लागि सबैको लागि एकदमै महत्त्वपूर्ण रहने प्रश्न उत्तरको सङ्ख्यालो सबैजना साथीहरूले गर्दै अगाडि बढ्नु होला है त। यस प्रश्नको एन्सर साथीहरूले सी भन्नुभएको छ। तलका मध्ये कुन भनाइ सत्य हो त? सिकाइ वंशाणुगत र जैविक प्रक्रिया हो। सिकाइ वंशाणुगत र जैविक प्रक्रियाबाट नै आउँछ भनिरहेको छ होइन। अनि सिकाइ भनेको सबैमा समान ढाँचा हुन्छ, यो हुँदै हुँदैन होइन। सिकाइ निश्चित समयपछि रोकिन्छ, हुँदै होइन, यो निरन्तर हुन्छ। त्यसो भए उपयुक्त एन्सर सी है त। सिकाइ वातावरण र मनोवैज्ञानिक प्रक्रिया हो भन्नु चाहिँ उपयुक्त एन्सर, यसको सही option C. Next question, question number 7 को प्रश्न। प्रश्न नम्बर 7, निश्चित समय र प्रतिक्रियालाई ख्याल नगरी अनियमित किसिमले दिइने पुनर्बललाई के भनिन्छ भन्ने प्रश्न छ। निश्चित समय र प्रतिक्रियालाई ख्याल नगरिकन अनियमित तरिकाले दिने, अनियमित किसिमले प्रदान गरिने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ त? क्वेसन नम्बर 7 को प्रश्न, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 7 फटाफट कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 7 मा यस प्रश्नको आन्सर साथीहरूले 7 को धेरैजनाले मिलाइसक्नु भएको छ। 7 को प्रश्न पनि रहेको छ ग, अनिश्चित पुनर्बल भन्ने गरिन्छ है त। लगातार भनेको चाहिँ कतिपटक मिलाए त्यतिपटक नै कन्टिन्यू। निश्चित पुनर्बल भनेको निश्चित समयावधि पछि दिने, निश्चित अनुपातमा भनेपछि 4वटा मिलाए बापत एउटा दिने कि 3टा बराबर एउटा दिने कि कतिवटा प्रश्न मिलाए बापत त्यसो होइन, कतिवटा प्रतिक्रिया बापत कतिवटा दिने भन्ने हुन्छ। अनिश्चित भनेको न समयको हुन्छ न अनुपातको हुन्छ, यो अनियमित तरिकाले दिने गरिन्छ, त्यसलाई हामी अनिश्चित पुनर्बल भनेर भन्छौँ। क्वेसन नम्बर 8 को प्रश्न साथीहरू, प्रश्न नम्बर 8 को आन्सर कमेन्ट गर्नु होला सबैजना साथीहरूले। प्रश्न नम्बर 8, अस्वाभाविक उद्दीपक सिएस सँगसँगै स्वाभाविक उद्दीपक युसिएस प्रस्तुतिकरण ल्याएको मध्ये कुन सिकाइ सिद्धान्तमा गरिन्छ? अस्वाभाविक सँगसँगै स्वाभाविक उद्दीपकलाई जोड दिने, प्रयत्न र भुल, क्रियापरक सम्बन्धन, अन्तर्दृष्टि, शास्त्रीय। क्वेसन नम्बर 8 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला साथीहरूलाई। क्वेसन नम्बर 8, प्रश्न नम्बर 8 फटाफट कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। के हुन्छ सर फिक्स भन्नुभएको छ साथीहरूले, फिक्स डे हुन्छ त? सिएसबाट युसिएस, अस्वाभाविकबाट स्वाभाविकतर्फ जाने, कन्डिसनिङबाट के अरे अनकन्डिसनिङमा जाने, है अस्वाभाविक सँगसँगै स्वाभाविक जाने भनेको चाहिँ घन्टी चाहिँ अस्वाभाविक हो होइन, अनि स्वाभाविक के हो त? खाना हो। घन्टी बजाउने सँगसँगै के दिने? खाना दिने। कुनमा हुन्छ साथीहरू? यो प्रतिक्रिया कहाँ हुन्छ ल भन्नुहोस् त? अस्वाभाविक भनेको चाहिँ घन्टी, घन्टी सँगसँगै खाना दिने हो। यसको सम्बन्ध कोसँग हुन्छ? शास्त्रीय सम्बन्धन सिकाइसँग हुने गर्दछ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग रहने गर्दछ। यसको सही अप्सन उत्तर डी रहेको छ साथीहरू है त। क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? प्राप्त गरेको अनुभवलाई, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, अभ्यास र अनुभवलाई, ज्ञानेन्द्रियलाई। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9, संरचनावादी सिकाइले चाहिँ केलाई विश्वास गर्दछ, केलाई महत्त्व दिँदछ, दिने गर्दछ? फटाफट कमेन्ट गर्नुहोस्, धेरैजना जोडिनु भएको छ युट्युब च्यानलबाट, सबैजना साथीहरू फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस् है त। शिक्षक सेवा आयोग प्रासः बिनी सबैको लागि महत्त्वपूर्ण प्रश्न है, विशेष गरी त हाम्रो शिक्षक लाइसेन्सको लागि। र यसको सही अप्सन रहेको छ संरचनात्मक भनेको छ। हेर्नुहोस् त, संरचनावादी सिकाइले आन्तरिक क्षमता र प्राप्त अनुभवलाई लिएर के गर्छ त? सिकाइलाई जोड दिएको हुन्छ। आन्तरिक क्षमता कस्तो छ र उसको अनुभव वातावरणबाट कस्तो खालको चाहिँ अनुभव लिन्छ त्यो नै सिकाइ हो भन्ने खालको चाहिँ आन्तरिक क्षमता र प्राप्त अनुभव भनेको कसले त? संरचनावादी सिकाइ। यसको सही अप्सन उत्तर छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 10, टाइलरका अनुसार पाठ्यक्रम निर्माण चरणहरूको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। टाइलरका अनुसार चरणहरू है त, चरणवटा टाइलरका अनुसार चरणहरू, चरण पाठ्यक्रम निर्माण अथवा विकास है, विकासका चरण तथा निर्माणका चरणहरू क्रम कुन ठिक छ? अप्सन क, ख, ग, घ। ल कमेन्ट गर्नु साथीहरू, सबैजना साथीहरूले क्वेसन नम्बर 10 को सही अप्सन कुन होला त? क्वेसन नम्बर 10 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ पाठ्यक्रम टाइलरका अनुसार है त। टाइलर भनेको रेखीय नमुना, जसलाई हामी के भन्छौँ? रेखीय नमुना पनि भन्छौँ। रेखीय नमुना, रेखीय नमुना अथवा नमुनाको रूपमा पनि चिनिन्छ। टाइलर नमुनालाई हामी रेखीय नमुना अथवा कम्प्रिहेन्सिभ मोडल भनेर भनिन्छ है। यसको सही अप्सन रहेको छ साथीहरू क, उद्देश्य अनि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवलाई सङ्गठन गर्ने अनि मूल्याङ्कन गर्ने, चारवटा चरणहरू तत्त्व अथवा चरणको रूपमा विकास गरेको तत्त्वको रूपमा पनि लिने गरिन्छ। ठिक छ, यसको सही अप्सन उत्तर ए रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 को प्रश्न, प्रश्न नम्बर 11 कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 11 मा कुन शैक्षिक सत्रबाट कक्षा 1 मा एकीकृत पाठ्यक्रमलाई नेपालका सम्बन्धित सबैमा लागू गरेको थियो? कक्षा 1 मा कहिलेदेखि एकीकृत पाठ्यक्रमलाई लागू गर्यो त? सत्र 2071, शैक्षिक सत्र 2072, 3 76, 77। यसो गेस गरेर मिलाउनुहोस् है त। सजिलो प्रश्न छ। एकीकृत पाठ्यक्रम ढाँचालाई कहिलेदेखि कक्षा 1 मा लागू गरियो? क्वेसन नम्बर 11 कमेन्ट चाहिँ चाँडो गरौँ, कमेन्ट चाहिँ हल्का चाँडो गरौँ है। यस प्रश्नको आन्सर साथीहरूले 2077 भन्नुभएको छ, 2077 पनि भन्नुभएको छ, 76 पनि भन्नुभएको छ। कहिले होला? 71 पनि भन्नुभयो। 71 मा त राष्ट्रिय पाठ्यक्रम प्रारूप नै जोडेको थिएन। 71 72 हुने त कुरै भएन। एनसिआर 2076 ले एकीकृत पाठ्यक्रमलाई जोड दिएको एक कक्षा 1-3 मा हैन। त्यसो भए कुनमा होला त? 2076 मै होला कि 2077 मा होला त? ल अब गेस गर्नु, अब गेस गर्नुहोस्। यसको सही अप्सन उपयुक्त एन्सर भनेको चाहिँ परीक्षण चाहिँ 2076 मा गरिएको, परीक्षण गरेको, लागू नै कहिले गरेको त? 2077 लागू गरेको 2077, त्यसपछि 78 79 गरेर चाहिँ कन्टिन्यू है त। यसको सही अप्सन कुन त? दिइरहेको छ। परीक्षण 2076, लागू गरेको कहिले त? शैक्षिक सत्र 2077 लागू भनेर भनेको छ, 2077 मा चाहिँ लागू गरेको। ठिक छ। प्रश्न नम्बर 11, क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को प्रश्न कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 12 मा शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? किन गरिन्छ ल भन्नुहोस्। पाठको पूर्व तयारी गर्न र शिक्षण योजना निर्माण गर्न, शिक्षण विधिको छनौट र प्रयोग गर्न, प्रभावकारी शिक्षण गर्न, माथिका सबै। क्वेसन नम्बर 12 को प्रश्न, शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट चाहिँ फटाफट गर्नुहोस्, चाँडो चाँडो गर्नु होला है कमेन्ट चाहिँ। यस प्रश्नको आन्सर माथिका सबै, उपयुक्त आन्सर माथिका सबै। पाठको पूर्व तयारी गर्ने, योजना बनाउन, दैनिक योजना बनाउन, शिक्षण विधि छनौट गर्न, प्रयोग गर्न, क्रियाकलापहरू प्रभावकारी शिक्षण गर्न, यो सबै शिक्षक निर्देशिकाको प्रयोग गर्न सकिन्छ। ल क्वेसन नम्बर 13 को प्रश्न, क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 कमेन्ट गर्नुहोस्। तलको कुनले शिक्षण प्रणालीका तीन तत्त्वहरूलाई बुझाउँछ? शिक्षा प्रणालीका अथवा शिक्षण प्रणाली है, शिक्षा प्रणाली भन्दा पनि भयो।
शिक्षा प्रणाली तीन तत्त्वहरू शैक्षिक लगानी, प्रक्रिया, उत्पादन, शिक्षण लक्ष्य, विधि र मूल्याङ्कन, शिक्षण सिकाइ र विषयवस्तु, पाठ्यक्रम, पाठ्यपुस्तक र विद्यालय। लगानी अथवा यसका के अरे तत्त्वहरू है त, प्रणालीका तत्त्व, तीन तत्त्वहरू अन्तर्गत कुन पर्दछ? ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु, ढिलो नगरिकन, ढिलो नगरिकन कमेन्ट गर्नुहोस् है फटाफट। प्रश्नको एन्सर हो शैक्षिक लगानी, भौतिक पूर्वाधारका कुराहरू, व्यवस्थापनका कुराहरू, लगानी, शिक्षण सिकाइ क्रियाकलापका कुराहरू, प्रक्रिया होइन, विद्यार्थी सन्तुष्टि अथवा परिणाम अथवा नतिजा चाहिँ उत्पादन। यसको सही अप्सन क है त। भेरी इम्पोर्टेन्ट, यो सोधेको छ लाइसेन्समा। क्वेसन नम्बर 14 को प्रश्न, क्वेसन नम्बर 14, कुन शिक्षण विधि, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? एकै पटकमा धेरै विद्यार्थीहरूलाई, एकै पटक धेरै विद्यार्थी धेरै विषयवस्तुलाई सम्बोधन गर्न सकिने उपयुक्त विधि भनेको चाहिँ कुन होला, कुन शिक्षण विधि होला? अप्सन क प्रश्नोत्तर, ख छलफल, ग प्रयोगात्मक, घ प्रवचन। फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 14 को प्रश्न साथीहरू, प्रश्न नम्बर 14। युट्युब च्यानलबाट करिब करिब 200 जना जोडिनु भएको छ। युट्युब च्यानल स्पेसल क्लासमा धेरैजना जोडिनु भएको छ। बिहान पनि रिभिजन क्लासमा पनि तपाईँले हेरिरहनु भएको होला। बिहान रिभिजन क्लास पनि युट्युबबाट कन्टिन्यू गरिरहेका छौँ। अहिले पनि धेरैजना जोडिसक्नु भएको छ साथीहरूलाई, सबैजनालाई स्वागत छ है। ल क्वेसन नम्बर 14 को प्रश्नको सही अप्सन प्रवचन विधि। थोरै समयमा धेरै विषयवस्तु धेरै विद्यार्थीको माझ सम्बोधन गर्नको लागि चाहिँ प्रवचन विधि उपयुक्त हुन्छ। यो शिक्षक केन्द्रित विधि हो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15 को प्रश्न। क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नु होला। निर्णय गर्नका लागि क्वेसन नम्बर 15, निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। यो भनाइ कसको हो त? Stephen Beam, James Lee Cronbach, Taylor, Print. Question number 15 कसको हो त? निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु नै मूल्याङ्कन हो भन्ने भनाइ चाहिँ कसको रहेको छ? यस प्रश्नको एन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। यस प्रश्नको एन्सर रहेको छ निर्णय गर्नको लागि आवश्यक सूचना दिने भनेको बिमलाई सम्झिने के, राउन्ड बिम है, स्टपल बिम, स्ट्रङ बिम बनायो भने जति तला पनि थप्न मिल्छ अथवा निर्णय गर्नका लागि डिसिसन दिन्छ, बिमले निर्णय दिन्छ भनेर है त। यसको सही अप्सन तर्क। टेलरको चाहिँ किटान भनेर उद्देश्य किटान भन्ने छ है, उद्देश्य भयो कि भएन, पुरा भयो कि भएन भन्दा किटान गर्ने टेलरको। क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 को कमेन्ट गर्नु होला। प्रश्न नम्बर 16 मा विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्न आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको हो? विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक अभिमुखीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को प्रश्न, प्रश्न नम्बर 16 साथीहरू फटाफट कमेन्ट गर्नु। प्रश्न नम्बर 16 है, भेरी भेरी इम्पोर्टेन्ट साथीहरू, यो भेरी है त। ल 200 जना कम्प्लिट हुनुभयो च्यानलमा, सबैजनालाई स्वागत छ।
क्वेसन नम्बर 16 को प्रश्नको सही अप्सन आवश्यक अभिमुखीकरण गर्ने काम, सजीकरण गर्ने काम चाहिँ कसको हो त? यो सही अप्सन शिक्षा विकास तथा समन्वय इकाइको साथीहरू। ठिक छ। शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइ जिल्ला अन्तर्गतको इकाइले के गर्छ भने आवश्यक के गराएको हुन्छ त? अभिमुखीकरण, आवश्यक अभिमुखीकरण गर्ने, कार्यान्वयन सम्बन्धमा स्थानीय तहलाई अथवा विद्यालयलाई सम्बन्धितलाई चाहिँ के गर्ने? आवश्यक अभिमुखीकरण गर्ने। ठिक छ। अनि मन्त्रालयको भूमिका के हो भनेर आइरहेको हुन्छ। मन्त्रालयको मापदण्ड बनाउने भयो हैन, मन्त्रालयको मापदण्ड बनाउने भयो र यो समन्वय इकाइले के गर्छ भने त्यसरी अभिमुखीकरण गर्ने गर्दछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सहयोग गर्ने काम चाहिँ गरेको हुन्छ है त। ठिक छ। विद्यालयको भूमिका के छ भने कार्यान्वयन गराउने र अभिभावकहरूलाई अभिमुखीकरण गर्ने काम चाहिँ फेरि विद्यालयको हो है त। विद्यालयको भूमिका भनेको चाहिँ अभिभावकहरूलाई चाहिँ सम्बन्धित सरकारहरूलाई अभिभावकहरू अभिमुखीकरण गराउने र कार्यान्वयन गराउने काम चाहिँ विद्यालयको हो। क्वेसन नम्बर 17 को प्रश्न, प्रश्न नम्बर 17, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउने मुख्य विशेषता कुन शिक्षण विधिमा हुन्छ? र अब यहाँनिर बुझ्नुहोस् है त, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार मजाले सिक्छन्। त्यो चाहिँ कुन शैक्षणिक सङ्गठनमा हो? बहुकक्षा बहुस्तरीय शिक्षण, वर्ग शिक्षण, बहुवर्ग शिक्षण, वर्गविहीन शिक्षण। Question number 17, question number 17, question number 17 को प्रश्न साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। अब चाहिँ बाँकी प्रश्न अझै बाँकी छ, तीनवटा प्रश्न अझै बाँकी छन्, कमेन्ट गर्नुहोस्। ल, यस प्रश्नको आन्सर क्वेसन नम्बर 17 को सही अप्सन कुन होला? ढिलो सिक्ने र छिटो सिक्ने भनिसकेपछि यहाँनिर विद्यार्थीको क्षमतालाई जोड्यो हेर्नुहोस्, क्षमता अथवा स्तरलाई जोड्यो। क्षमता र स्तरलाई जोड्ने बित्तिकै कसलाई सम्झिने? बहुस्तर भन्ने, बहुकक्षा बहुस्तर शिक्षण उपयुक्त हुने गर्दछ। बहुकक्षा बहुस्तर शिक्षण है त। स्तरको कुरालाई जोड्यो भने बहुकक्षा बहुस्तर शिक्षण उपयुक्त। क्वेसन नम्बर 18 को प्रश्न, क्वेसन नम्बर 18 मा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदका प्रकार कतिवटा छन्? त कुन कुन हुन्? कुन हो विपदका प्रकार? कुन हो? प्राकृतिक कृत्रिम, प्राकृतिक मानवीय, प्राकृतिक गैर प्राकृतिक, प्राकृतिक प्राविधिक। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 साथीहरू कुन होला त? जतिजना हाम्रो फेसबुक पेजबाट जोडिनु भएको छ साथीहरू सबैजना युट्युब च्यानल हिमालय एकेडेमीबाट जोडिनु होला। बिहान 6:45बाट रिभिजन क्लासहरू रूपमा युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ है त। ल, धेरैजना जोडिनु भएको छ र यसको सही अप्सन रहेको छ विपद जोखिम न्यूनीकरण व्यवस्थापन ऐन 2074 अनुसार विपदका प्रकार भनेका दुईवटा, प्राकृतिक र गैर प्राकृतिक, प्राकृतिक र गैर प्राकृतिक। ठिक छ। ऐन अनुसार भनेको प्रकार भनेको प्राकृतिक गैर प्राकृतिक, प्राकृतिक भनेको मानव निर्मित अथवा कृत्रिम पनि हुने गर्दछन् है त। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19, शिक्षक क्षमता प्रारूप, शिक्षक क्षमता प्रारूप 2072, सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता कतिवटा रहेका छन्? शिक्षकका सक्षमता कतिवटा रहेका छन्? शिक्षकका सक्षमता कतिवटा रहेका छन्? 6वटा, 7वटा, 8वटा, 9वटा। ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। यसको प्रश्नको आन्सर सही अप्सन रहेको छ कुन होला? कुन हो भन्नुहोस् त। ल साथीहरू, ल भन्नुहोस् त, भनिहाल्नुहोस्। कतिवटा छन्? 8वटा छन्। बिसिबा सिसनी कासु भनेर है त। बिसिबा सिसनी कासु, शिक्षकका सक्षमता, शिक्षकका मापदण्ड, शिक्षक हुनको लागि आवश्यक मापदण्ड भनेको 8वटा मापदण्ड अथवा सक्षमता कति छन्? 8वटा। बिसिबा सिसनी कासु है त, 8वटा। ल क्वेसन नम्बर 20 को प्रश्न, आजको नमुना प्रश्न उत्तर सेटको चाहिँ अन्तिम प्रश्न है त। प्रश्न नम्बर 20, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानसँग सम्बन्धित छ? परिणात्मक अनुसन्धान, अनुभवजन्य अनुसन्धान, इथ्नोग्राफी अनुसन्धान, घमा रहेको छ गुणात्मक अनुसन्धान। घटना अध्ययन कस्तो प्रकृतिको अनुसन्धान हो?
क्वेसन नम्बर अन्तिम, क्वेसन नम्बर अन्तिमको सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 को सही अप्सन रहेको छ। यस प्रश्नको आन्सर गुणात्मक अनुसन्धान। घटना अध्ययन कस्तो अनुसन्धान हो त? गुणात्मक अनुसन्धान हो, गहिरो अनुसन्धान हो, सूक्ष्म अनुसन्धान हो, व्यक्तिगत अनुसन्धान हो। ठिक छ। विभिन्न क्षेत्रहरूमा व्यक्ति तथा कुनै व्यक्ति तथा कुनै संस्थाको पनि गर्न सकिन्छ। सुझाव प्रदान गर्ने अनुसन्धान हो। विविध नामले चाहिँ चिनिने गरिन्छ। क्वेसन नम्बर 20 को सही अप्सन उत्तर घ रहेको छ। ल, आजको प्रश्न उत्तर क्लासमा तपाईँले 20वटा प्रश्नमध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नुहोला। सबैजना साथीले कतिवटा प्रश्न मिलाउनु भयो। र बिहान 6:45बाट रिभिजन क्लास शिक्षक लाइसेन्स है त, रिभिजन क्लास बिहान 6:45बाट हुन्छ। युट्युबबाट जोडिनु होला, युट्युब हिमालय एकाडेमीबाट। ठिक छ। शिक्षक सेवा आयोग प्रथम पत्र तयारी कक्षा विशेष गरी 7 बजेदेखि 9:30सम्म भइरहेको छ। प्रासको तयारी क्लासमा पनि जोडिन चाहनुहुन्छ भने आजदेखि तपाईँले मजाले प्रासको क्लास पनि फर्स्ट पेपर जोडिन सक्नुहुन्छ। कति मिलाउनु भयो साथीहरू? ल, कति मिलाउनु भयो त? 16वटा मिल्यो सर भन्नुभएको छ। कति मिल्यो, कति मिल्यो त? ओहो, धेरैजना साथीहरूले धेरै मिलाउनु भएको रहेछ। बिहानको क्लासमा जोडिनुहोस् है त, सकेसम्म तपाईँहरू जतिजना हुनुहुन्छ बिहानको क्लासमा जोडिनुहोस्। भिडियोहरू, नोट, भिडियोहरू चाहिँ सिस्टममा छ, के अरे सरी युट्युबमा छ, युट्युबमा क्लिक गरेर हेर्नु। रिभिजन क्लास महत्त्वपूर्ण रहनेछ तपाईँको तयारीको लागि, सहजीकरणको लागि निःशुल्क रूपमा राखेका छौँ, जोडिनु होला है त। फी कति हो सर भन्नुभएको छ। फी चाहिँ शिक्षक सेवा आयोगको र प्रासको तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँले यो नम्बरको वाट्सएपमा मेसेज गरिहाल्नु होला। आजदेखि स्पेसली प्रासको क्लास पनि सुरु भएको छ फर्स्ट पेपर 9819 17 29 87, यसको वाट्सएपमा मेसेज गर्नु है त। वाट्सएपमा मेसेज गर्नुहोस्, प्रासको लागि हो कि शिक्षक सेवाको लागि हो, के को लागि हो, मेसेज गर्नु होला। भेरी भेरी इम्पोर्टेन्ट क्लास चाहिँ आजदेखि सुरु हुन्छ। यही सबै प्रदेश अन्तर्गत प्रासलाई सबैलाई मिल्ने गरी होइन, कोर्स कम्प्लिटली हुने गरी चाहिँ क्लास हुने, शिक्षक सेवाको क्लास पनि कन्टिन्यू रहनेछ। भर्ना गर्नुहोला, जोडिनु होला। सबै जानकारी त्यसमा रहनेछ। ल, के जानकारी छ भने के अरे कमेन्टमा लेख्नु होला। मोबाइल एप्लिकेसन हिमालय एकाडेमीको मोबाइल एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने मोबाइल एप्लिकेसन पनि डाउनलोड गरेर जोड्नु होला साथीहरू। त्यसमा मोडल सेटहरू, नोटहरू सबै पाउन सक्नुहुन्छ। हिमालय एजुकेसन प्ले स्टोरमा गएर हिमालय एजुकेसन भनेर सर्च गर्नुहोस्, डाउनलोड गर्नुहोस्, रजिस्टर गर्नुहोस्, लगइन गर्नुहोस्, त्यहाँ पनि तपाईँ जोडिन सक्नुहुन्छ है त। हिमालय एजुकेसन भनेर। मेरो त प्रवेश पत्र आएन सर भन्नुभएको छ, के भएको मलाई एकचोटि वाट्सएपमा मेसेज गर्नु होला। मैले धेरैजनाको समस्या छ, धेरैजनाको समस्या छ। फर्म भर्दाखेरि सर्भर डाउन भयो, यताउता भयो, कसैको फर्म भरिएन, कसैको के भयो समस्या भयो। त्यति बेला धेरैजनाको फर्ममा चाहिँ प्रब्लम आएको छ है। के समस्या मलाई वाट्सएपमा यसो मेसेज गर्नु होला, म टाइम भएको खण्डमा तपाईँलाई सहजीकरण गरिदिनेछु। नआत्तिनुहोस्, भरेको छ भने पक्कै हुन्छ। र कुनै कुनै साथीहरूको समस्या पनि भएको छ, धेरैजनाको त्यस्तो समस्या भइरहेको छ। फर्म भर्दाखेरि पनि एक्सेप्ट नभएको अथवा फर्म चाहिँ फिलअप हुँदा पनि एप्रुभ नभएको होइन, विभिन्न त्रुटिहरू चाहिँ देखाइरहेको छ। अब के गर्ने, आयोगले यस्तै गर्यो। ल, स्पेसल क्लासमा जोडिएका साथीहरू स्पेसल क्लासमा जोडिहाल्नु होला। एकछिनपछि क्लास हुन्छ। अब लाइसेन्स क्लास चाहिँ बिहानको फिडब्याक क्लासमा अनिवार्य जोडिनुहोस्। बिहानको रिभिजन क्लासमा 7 बजेदेखि 8 बजीसम्म रुपेश सरको क्लास कन्टिन्यू रहनेछ, जोडिनु होला सम्पूर्ण साथीहरू।